मलमा 500 पिस छ भनौँ।
यहाँ सुन के छ म भन्छु। यो चाहिँ हेर्न सक्नुहुन्छ गाइस दिदीको फिगर। ओ my God, happy.
Spice Mandala.
Hello everyone, नमस्ते, स्वागत छ हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू, आज चाहिँ हामीले चाहिँ स्टार्ट गरिरहेको छौँ बुढाको अचार काठमाडौँमा। साथीहरू, हिजोको भ्लग हेर्नुभयो होला, हेर्नु भएको छैन भने चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ है। हाम्रो थर्ड ब्रान्च चाहिँ कहाँ हुँदैछ, कहिले कतिखेर हुँदैछ, कहिले के हुँदैछ, ओपनिङ कहिले हो, के हो, सबै मैले हिजोको भ्लगमा हालिसकेको छु।
अब हाम्रो थर्ड ब्रान्च चाहिँ कमिङ सुन हो साथीहरू, होइन? अब हाम्रो चाहिँ यो भदौतिर हुन्छ।
भदौतिर साउन त अब कटोस् होइन, साउनमा अब माछा मासु प्रायः जस्तो चल्दैन नि त।
साउन कटोस्।
अनि अब त्यही भएर सबैलाई चाहिँ अनि हामीले सबैलाई हेर्नुपर्ने हुन्छ नि त। त्यही भएर अब हामीले खान्छौँ भनेर साउनमा सबैले खान्छ भन्ने हुँदैन, आफ्नो बार्ने हुन्छ। ए अचार लिन आइसक्नु भएको छ, लिनु होला, लिनुहुन्छ। अनि साथीहरू, अहिले चाहिँ म काठमाडौँ छु।
छोरीले के हो?
सानो नो।
यहाँ माथि।
हुँदैन, खान्छु। No no no, tissue एकछिन, टिस्यु खोइ।
अनु लास्ट चकचक हुँदैछ है।
यसो अनयाले चाहिँ किन चकचक गरेको भने अब अनया अलिकति एक्टिभ पनि देखाएको क्या।
एक्टिभ भएको अब।
बुढाको अचार खाएर चाहिँ म यस्तो एक्टिभ भएको भनेर चाहिँ देखाएको गुरुङको छोरीले। अनि अहिले चाहिँ हामीसँग काठमाडौँ मलमा चाहिँ हजुरहरूले चिकन, बफ, पर्क सबै पाउनुहुन्छ। र अब हाम्रो चाहिँ अचार सकिनु आँटिसकेको छ, त्यही भएर हामी भोलि जाँदैछौँ इटहरी। अब बनाउनु पऱ्यो, अब ओपनिङको लागि पनि त अब हामीले तयारी गर्नु पऱ्यो र काठमाडौँ मलको लागि पनि एकदमै हामीले चाहिँ धेरैभन्दा धेरै क्वान्टिटी मजाले बनाएर ल्याउनु पर्ने हुन्छ। अलिक टाइम लाग्छ साथीहरू। र अहिले चाहिँ हामीसँग सबै आइटममा पाउनुहुन्छ, चिकन, बफ, पर्क। अनि साथीहरू, काठमाडौँ मलबाट चाहिँ हाम्रो कोरियर हुँदैन है। हजुरहरूको कोरियर चाहिँ हाम्रो इटहरीबाट हुन्छ र टाइम लाग्छ। काठमाडौँ चाहिँ हजुरको एक दिन टाइम लाग्थ्यो भने अहिले पानी परेको मौसमले गर्दा 2 दिन लाग्छ। हजुरहरूको पोखरा पनि 2 दिन लाग्छ। अनि त्यसै गरी एक दिन अब जस्तो कुनै ठाउँमा एक दिनमा पुग्दैछ भने हजुरहरूले अहिले मौसमले गर्दाखेरि चाहिँ 2 दिन लाग्छ है भनेर चाहिँ हजुरहरू पनि बुझिदिनु होला र बुझ्नु पनि भएको छ होइन। र कतिहरू अर्डर गर्दाखेरि चाहिँ अनि हिजो अर्डर गरेको आज आएन त भन्नुहुन्छ। इटहरीबाट पठाउँदा हाम्रो बेलुका पठाउनुहुन्छ, अनि त्यहाँपछि नि रातभरि अब आइन्छ नि त गाडीहरू आउँदाखेरि कहिलेकाहीँ अब बाढी पहिरोले गर्दाखेरि बिच बाटोमा अरू त्यस्तो पनि भएको हुन्छ। अनि अलिकति हामीले म्यासेज आउँछ हामीलाई चाहिँ होइन, तर हजुरहरूले त अब बुझ्दाखेरि हामीले बुझाइदिइहाल्छौँ त्यसमा चाहिँ होइन। तर पनि नयाँ अर्डर लिँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले कुनै केही विशेष गरी काम छ भने चाहिँ अगाडि नै अर्डर गर्नु होला। त्यो चाहिँ हजुरहरूलाई पनि सुविधा हुन्छ अनि हामीलाई पनि भनेको टाइममा अर्डर पुग्दाखेरि हामीलाई पनि खुसी लाग्छ। हजुरहरूको इमर्जेन्सी छ भने चाहिँ काठमाडौँ मलमै आउनु होला है। काठमाडौँमा हुनुहुन्छ भने चाहिँ यदि हजुरहरूको टाइम छ भने चाहिँ अर्डर गर्नु होला, किनभने अहिले चाहिँ काठमाडौँ आउनलाई चाहिँ 2 दिन लाग्छ पानीको मौसमले गर्दाखेरि। इमर्जेन्सीमा आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरू पानी रोकेर यहीँ लिँदा हुन्छ हजुरहरूले चिकन, बफ, पर्क। र त्यही हो, अब हामी चाहिँ लाग्नुपर्ने छ लु।
हेर्नु त।
अनि साथीहरू, आज चाहिँ हामी जाँदैछौँ कोसेली बोकेर कहाँ भनेपछि त्यो त थम्बनेल हेरेर थाहा भइसक्नुहुन्छ होला तपाईँहरूले, तर पनि भन्छु म, हाम्रो चाहिँ मेरो आमा दिदीकोमा, गुरुङी दिदीकोमा।
हुन्छ म्याम। हुन्छ।
फर्स्ट टाइम हो हजुरहरूको कि?
हजुर।
ए हो।
हुन्छ, ट्राई गरेर भन्नुहोस् न है।
ट्राई गर्नुहोस् अनि मिठो नमिठो।
अब
ल है, ल ल, एकदमै धेरै एक्साइटेड छु। अनि त्यही हो।
ल साथीहरू, अब हजुरहरूले जसरी माया गरिदिनु भएको छ हाम्रो काठमाडौँ मलमा, अब त्यस्तै गरी नै हजुरहरूले उहाँ हाम्रो केएल टावरमा पनि हामीले ओपन गरेपछि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछ।
मलाई चाहिँ केएल टावर भन्नै आउँदैन हौ, खालि
त्यति नै आशामा छौँ हामी सबै हाम्रो बुढाको टिमहरू।
जाऊँ साना।
अब आज चाहिँ हामी चाहिँ पाहुना लागेको है साथीहरू।
पाहुना लागेको।
अब कहाँ कहाँ के के हुन्छ अब।
अब यसो त काम हाम्रो सबै सिद्धियो। अब दिदीलाई भेट्ने अनि त्यहाँपछि अनि अब हामी जानुपर्ने हुन्छ।
Okay, okay.
हामी चाहिँ आइसकेको छौँ कुन ठाउँ अरे बुढा?
हामी खोइ अब तिमीले मलाई याल्ला गार्डन भन्नु।
यल्ला गार्डन। बिचरा मेरो बुढा अनयालाई चाहिँ निन्द्रै पुगेको छैन क्या बिचरा। अहिले चाहिँ हामी यल्ला गार्डन आइसकेको छौँ है। दिदीलाई देखेँ मैले। ल जिन्दगीमा यतिको चाहिँ हुनु पर्यो। Oh my God, कस्तो घट्नु भएको?
हरियो। हरियो।
कस्तो फिगर बा, के हो यो दिदीको त फिगर हेर्न सक्नुहुन्छ गाइस, दिदीको फिगर। Oh my God, 36, 24, 36। ल, अब म पनि घट्छु, हुँदैन, अब म पनि घट्छु।
भयो, ल, भयो, भयो। ऊ पनि कम्ता त देखाएको छैन ल गाइस, कम्ता देखाएको छैन ऊ पनि। ल माथिबाट तलसम्म हरियो साउन्ड लागिरहेछ यहाँ।
देखेको जस्तो लाग्यो त्यहाँ होटल तपाईँको।
तिमीले के गिफ्ट दियो साउन्डमा भन त ल।
केही दिनुभएको छैन।
म यहाँ सँगसँगै छु।
पकाउनु त फोन।
के छ हालखबर? अल गुड एकदमै। भाग्यमानी भएछ। खै तिमीले गर्नु पर्दैन?
Oh my God. मैले होटल देखाएको जस्तो लाग्यो तपाईँको।
यो बाटोमा भित्रपट्टि हो?
यता हो।
होइन, यता हो, यता हो कि।
ए हो र?
ल है, हामी चाहिँ दिदीको, गुरुङ दिदीको होटलमा चाहिँ आइसकेको छौँ।
हो, जाउँ। रुबिनालाई चिन्छौ तिमीले?
हजुर,
रुबिनालाई चिन्छौ?
अँ चिनेको चिनेको, देखेको, उहाँको भ्लग हेरिरहेको थिएँ।
ब्लिसफुल एन्ड ब्लसम उहाँहरू आउनु भएको छ कि अहिले काठमाडौँबाट, ए के अरे दुबईमा हुनुहुन्थ्यो नि त, दुबईबाट आउनु भएको छ।
अँ हेरेको थिएँ, हेर्थेँ म एकदमै। ए ए ए अँ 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 अँ
ठ्याक्क उहाँलाई पनि भेटेको कि तिमीहरूलाई नै वेट गरेर बसिरहेको छु म।
ए ए ल, अँ हामी दिदीकोमा चाहिँ आइपुग्यौँ है साथीहरू। दिदीहरूको होटलमा के के पाइन्छ सो हेरौँ। एक सबैजनाले उहाँको चाहिँ मैले भने नि पहिल्यैदेखिको एकदमै धेरै मनपर्ने क्या, मम्मीकोदेखिको लिएरै उता सबैजना माइजूहरू हुनुहुन्थ्यो, मुकबाङहरू भान्जा भान्जी सबै मलाई थाहा छ। तपाईँको ताई कहाँ छ, भाइको मम्मी छ, सबै थाहा छ मलाई।
मलाई चाहिँ लाग्दैन नि फेरि।
होइन, सबैले चिन्नुहुन्छ, सबैले
सबैले चिन्छ।
मलाई चाहिँ लाग्दैन है।
चिन्नुहुन्छ।
यस्तो हो क्या, उहाँहरूलाई चाहिँ हामीले फलो,
मैले चाहिँ के लाग्छ भने म चाहिँ तपाईँहरूलाई देखेर अहिले मेरो यहाँ कन्सर्ट दुखिरहेको छ कि दुईजनाले एकैचोटि हेर्दाखेरि।
म यहाँ
उहाँहरूलाई चाहिँ मैले किन फलो गरेको भने एउटा फ्यामिली मिलेर चाहिँ एउटा राम्रो सन्देश दिनुहुन्थ्यो क्या, एकदम फ्यामिली मिलेर चाहिँ भ्लग गर्नुहुन्थ्यो, त्यही भएर मैले फलो गर्थेँ क्या उहाँहरूलाई। एकदम उहाँहरूको चाहिँ फ्यामिली एकदमै राम्रो लाग्थ्यो क्या मलाई।
अनि
बाबुसँग भेटै भएको थिएन त्यतिखेरदेखिको मैले हेर्थेँ भ्लग।
त्यही त, ब्लिसफुल एन्ड ब्लसम भनेको चाहिँ अहिलेको च्यानल होइन कि, they are like हामीभन्दा धेरै अगाडिको च्यानल हो क्या, धेरै अगाडिको।
अँ हो, धेरै अगाडिको च्यानल हो।
उसको चाहिँ होइन त्यो डान्स रिल्सहरूदेखिबाटै मैले हेरेको हो क्या उसलाई खासमा।
अँ
ब्याक हुनु पऱ्यो, back.
मेरो यहाँ दुख्न लागिसक्यो कसम भनेको, यति धेरै धन्यवाद, thank you so much.
I am so happy that you are back.
तपाईँहरू एकदम काइन्ड होइन, सपोर्टिभ हुनुहुँदो रहेछ। उहाँहरूको बुढाको अचार, उहाँको Gurung
Spice Mandala
eating channel plus अहिलेको भले नयाँ स्पाइस मण्डला। अनि हामीले खास उहाँलाई गुपचुपमा गएर सपोर्ट पनि गरिसक्यौँ, गएर ट्राई पनि गरिसक्यौँ खाना।
पहिला आइसक्नु भएको रहेछ।
हामी चाहिँ पहिला अस्ति यहीँ आउनुपर्ने काम थियो, अनि ठ्याक्क भित्र छिरेर हामी
काट्नुहुने कि कता लानु?
अब यो यतिका है।
Nice to meet you.
Thank you.
ल, अब भ्लग कन्टिन्यू आउनुपर्छ हामी।
म फलो गर्छु हजुरहरूलाई ल, त्यहाँ कुरा गरेर भेटेपछि धन्यवाद, thank you, thank you so
ल हस् हस्, ल ल नानी, ल।
ल हस्, बाई।
much.
बिचरा नानु पल्टाइदिनु
उहाँलाई पनि गाह्रो भइसक्यो।
ल bye, bye, take care, धन्यवाद, बाई बाई।
Bye, take care. Spice मण्डलाको लागि धेरै धेरै
ल साथीहरू, अब हामी चाहिँ एकदम स्पाइस दिदीकोमा आएको छौँ।
कस्तो अनएक्सपेक्ट क्या, दिदीकोमा आएको, उहाँ नानीहरूको चाहिँ एकदमै पहिलादेखि हेरिरहेको हो क्या मैले। अनि कस्तो राम्रो ल्याउनु थियो
यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, हाम्रो छिमेकी दाइ हुनुहुन्छ।
ल गाइस, हामी चाहिँ आइसकेको छौँ साथीहरू
यहाँ चाहिँ स्पाइस मण्डला, स्पाइस मण्डला।
स्पाइस मण्डला गुरुङ इटिङ च्यानलको चाहिँ हाम्रो दिदीहरूको चाहिँ यहाँ स्टोर खोलिसकेको छ, रेस्टुरेन्ट। खालि स्टोर भन्न आउँछ मलाई त, रेस्टुरेन्ट खोलिसकेको छ। ल, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलको साथीहरूलाई। को आउनुभएको छ, ट्राई गर्नुभएको छ?
तपाईँ चाहिँ हामी माथि जाउँ, बिचरा बच्चा छ है, तिमी त एकदम केयरफुल हुनुपर्ने छ,
नमस्ते।
दिदी
अलिकति गाह्रो
ओके ओके,
यहीँ होस् ल ब्याग कि लाने?
छ। होइन होइन, माथि मैले लिएको मात्रै।
अझ हामी
यो कस्तो भारी छ दिदी।
त्यही त, अनि सबै उसले बोकेर रहेछ। अनि ल
ए
यो चाहिँ हाम्रो टिम्बुर फ्लेभरको आलु आइसकेको छ, टिम्बुर आलु
टिमुर आलु सितन
सितन।
भाइलाई यसो बियर सेयर पनि लिएर आउँथ्यो, बियर सेयर
सीतालाई दामी रहेछ।
अरे ह्याप्पी
पनि लिएर आउँथ्यो।
त्यसको लागि चाहिँ दामी रहेछ।
ह्याप्पी, यो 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 no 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 no,
यो कम्बो चाहिँ खास त्यसकै लागि हो।
हो, हार्ड ड्रिङ्क्सको लागि कस्तो भएछ?
अँ, हार्ड लागि, बियरको लागि दामी रहेछ त्यो।
म पनि ट्राई गर्छु ल।
अन्त मिठो छ त्यो।
नक्कली छोडा। ल, मलाई चाहिँ के गर्नु अब, म पनि साउन जाने बित्तिकै आम्मामा यस्तो खान्छु यस्तो खान्छु।
Thank you, thank you.
त्यो टिमुर सुप भन्नु नि मैले, त्यस्तो टाइपको हुन्छ टिमुर सुपहरू।
साथीहरू हेर्दै हेर्नु न यहाँ,
कस्तो लाग्यो?
मिठो
खाउँ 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 खाउँ।
स्वाद फिल भएन मलाई आज अलि।
होइन, तपाईँ त्यो मसला खानुभयो नि, त्यो हल्का चकिलो भयो क्या तपाईँलाई मसला।
के
वाउ, ल हाम्रो चाहिँ यहाँ के आइसकेको छ दिजु भन्नुहोस् त। यो चाहिँ
यो चाहिँ हाम्रो चिज पुरी एकदमै भाइरल, एकदमै सबैले रुचाइएको होइन। मिठो छ? काउ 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 कान्नुहोस् त, कान्नुहोस् त।
चिजपुरी अरे है,
चिज पुरी
यो चाहिँ डल्लेमा स्पाइसी मनपर्छ भने, अनि यो चाहिँ क्लासिक हाम्रो चाहिँ यो ओजी हो। यो चाहिँ
मिठो रहेछ। पानीपुरी खान्छ मिठो हुन्छ।
हो।
यो ट्राई गर्नु न, यो नन स्पाइसीमा एकचोटि।
वाउ,
स्पाइसी चाहिँ मुनि रहेछ नि त।
हो,
हो, हिँड आयो।
अँ, तिमीले मिस गर्यो नि त अब।
अन्त खानु पाइनँ नि त म।
ल यो त बबालै छ है, बबालै छ है यो। साउनमा व्रत लिएको मान्छे।
डेन्जर छ।
है, केही छैन, म नेक्स्ट टाइम आएर खान्छु। त्यतिन्जेलको लागि मेरो बुढाको भुँडीभित्र पसिराख तिमी।
ए कला त सनु
होइन, अनेस्टली मिठो रहेछ यो त।
हो। Thank you.
मलाई पुरा मिठो लागेछ। बफ मोमो। अनि धेरै एक्साइटेड छ फुपूको रेस्टुरेन्टमा खानको लागि एकदमै है।
मजा हाल्दै
खाऊ बुढा खाऊ, साउन तिम्रै लागि हो, खाऊ।
मायाको साउन्ड लाग्यो साथीहरू होइन। अब म एकपल्ट के गर्नु हजुर
मलाई थाहा छ, मैले यहाँको मोमो अहिलेसम्म खाएको छैन।
किन
हो र खाइ छैन।
खाने उसै परेको छैन क्या। टेस्टिङ बाहेक
दिने? त्यस्तै हो, आफ्नो भएपछि त्यस्तै हो साथीहरू। किनभने ए घरमा भरे बनाउँछु, भोलि बनाउ, अब के गर्नु, हामी भनेको चिज क्या।
अब म खान्छु नि त ल।
मलाई थुकाइसक्यो दिदीभाइले खाएको देखेर। कट्टो।
हामीले चाहिँ हाम्रो मोमोमा धेरै मसला युज गर्दैन कि, मसला कम लागेन।
ठिक छ त्यो, मिठो छ, मिठो छ। कहाँ स्टप?
अनायाको आयो पुरी। वाउ, thank you भन दिजुलाई। अनाया thank you भन।
Thank you भन न बेबी।
Thank you. अनायाका लागि के आयो? अनायाको हेर्नु त फेभरेट के हो? उसको त फेभरेटै चिकन भइसक्यो।
यो पिरो हुँदैन,
यो चाहिँ अनायाको लागि आइसकेको छ।
सानोतिनो पिरो त खाइन्छ,
ए सानोतिनो त पचाउँछ।
यो चाहिँ अलिक पिरो हुन्छ है।
यो चाहिँ बाउको लागि आइसकेको छ, यो चाहिँ छोरीको लागि।
तिम्रो त व्रत
थाहा छ त मलाई व्रत भनेर किन त,
किन सम्झाएको मलाई नै के?
किन सम्झाएको मलाई? साथीहरू यस्तो मिठो मिठो चिज चाहिँ कहाँ खान आउनुपर्छ?
स्पाइस मण्डला मस्ट ट्राई। म यो गर्छु ल। यो त पिरो रहेछ नि।
नानीको लागि
यो पिरो होइन, एकदमै माइल्डमा हो। जसलाई पिरो मनपर्छ माथिबाट स्प्रिङ्कल मात्रै गर्छ हामीले।
क्रन्ची एकदमै
चिकन त बेस्टै भइहाल्यो होइन, मिठो छ।
बेस्ट त भइहाल्यो, तपाईँको त फेभरेट हो
अब यत्रो पिसेसहरू दिइरहेछौँ हामीले होइन, त्यो पनि कति 400 पनि छुँदैन क्या, 300 अन्डरमा छ क्या यो।
यसको। अनि
अब तैपनि अब मान्छेहरूले एक्सपेन्सिभ भन्छ है, म त लाग्दैन एक्सपेन्सिभ छ भनेर, कति पनि लाग्दैन गाइस, सबै एकदमै रिजनेबल छ।
प्लिज यो हटाइदिनु त, यो हटाइदिनु त माया प्लिज। यो टिस्यु पेपरले यो हात हेर्नु त, के गर गर अनायालाई
म भनिदिन्छु बेबी।
हातको फालिदियो।
सरी भन बाबालाई, सरी भन।
सरी, त्यो त मेरो डिक्सनरीमै छैन हो क्या। ठुलो भयो भने त्यही भन्थ्यो होला उसले, डिक्सनरीमै छैन भन्देऊ न।
छुच्ची
लु खाऊ छिटो, हाम गर नखाने यहाँ राख।
खाते रहो खाते रहो, खाएकै बुढा काम लाग्छ बिचरा।
ए
ऊ भोलि गइसकेपछि त कति बिजी हुन्छ दिनभरि आगोको आगोमै गर्मीमा।
पक्क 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 यहाँ पकाउने आऊ ह्यान्ड वास यहाँ राख न।
तिमी कस्तो फोहोरी भएको छोरी?
ठिक छ त, बच्चाहरू जस्तो त हो नि।
दिदी लिनु,
ल लिउ न लिउ पल्ला।
ल हाम्रो चाहिँ अब खानपिन पनि भइसक्यो र एकदमै हामीले चाहिँ अब धेरै हुन्छ नि, धेरै अब खानपिन भन्नाले अनुपले चाहिँ खानपिन भइसक्यो र मेरो चाहिँ अब दिदीसँग धेरै सल्लाहहरू थियो क्या।
मेरो चाहिँ व्रत थियो।
यस,
अनि दिदीलाई अब दिदीबाट पनि कति कुराहरू मैले कति कुराहरू राख्छु क्या दिदीबाट। अब नि यस्तो भइरहेको छ, यस्तो गर्दा कस्तो हुन्छ के हुन्छ भनेर। अनि दिदीले धेरै कुराहरू मलाई सिकाउनुहुन्छ र त्यो कुराहरू फलो गरिरहेको छु मैले।
दिदीभन्दा बहिनीले बढी सिकाउनुहुन्छ यहाँ।
होइन, त्यसो होइन।
She is much much more experience than me है, एकदमै अनेस्टली भन्नुपर्दा।
अनि कति कुराहरू चाहिँ म आफूभन्दा ठुलो मान्छेसँग पनि यसरी कुराहरू राख्छु क्या साथीहरू। कति कुराहरू दिमागले पुगिरहेको हुँदैन नि त, अनि दिदीलाई चाहिँ म भन्छु क्या। अनि त्यही कुराहरू भयो फ्यामिलीमा। अनि त्यहाँपछि नि दिदीको चाहिँ अब नयाँ रेस्टुरेन्ट खोलिएको छ, हजुरहरू थाहा नै छ होला, थाहा छैन भने चाहिँ हजुरहरू आउनुपर्ने हुन्छ। अनि यहाँको स्पेसल चिजहरू हजुरहरूले एकदमै इन्जोय गर्न सक्नुहुन्छ
यहाँ चाहिँ आउँदाखेरि चाहिँ होइन चिल गर्ने टाइपमा आउँदा हुन्छ क्या, यसो त्यहाँनिर बियर सियर खाएर माथि बसेर।
है, एकदम है। यति धेरै हामी जहाँ पनि होटलहरूमा बस्दाखेरि नानी लिएर हिँडेपछि हजुरहरूलाई थाहा हुन्छ होइन कति धेरै गाह्रो हुन्छ भनेर।
अनयाले चाहिँ एकदम इन्जोय गर्यो यहाँ गेमहरूदेखिको लिएर तपाईँहरू अब कुनै केही चिजहरू अर्डर गर्दाखेरि तपाईँहरूलाई टाइम पासको लागि पनि गेमहरू पनि रहेछ। गेमहरूदेखिको लिएर अन्त यसमा टक्कसँगले तपाईँहरूको भ्यूहरू देख्दै ओर्ने के अरे झ्यालहरू खुल्ला गरेर एकदम रिल्याक्स तरिकाले मजाले टाइम स्पेन्ड गर्न पाउनु हुँदो रहेछ। हामी यहाँ 3-4 घन्टा बस्यौँ साथीहरू, तर त्यस्तो महसुसै भएन।
हामीले पुतलाको ड्रेस।
एकदमै एकदम एकदमै धेरै राम्रो छ। हजुरहरू भिजिट गर्नु होला है, सबैजना आउनु होला। अनि त्यहाँपछि नि त्यही हो। अब यहाँ चाहिँ अब हामी जाँदैछौँ, ठाउँै राम्रो। म त यहाँ ठाउँमा चाहिँ मन्दिरहरू आए जस्तो लाग्छ क्या, काठमाडौँमा आए चाहिँ धेरै मन्दिरहरू छ नि त। अनि त्यही भएर जहाँ पनि जान्छु म त ढोकी नै हाल्दो रहेछु, तर मन्दिर चाहिँ हुँदो रहेछ। घरहरू पनि जस्तो यस्तोहरू बस्नेहरू पनि मलाई मन्दिर जस्तो लाग्छ क्या। अब यस्तो टाइपको चाहिँ हाम्रो पूर्वतिर छैन नि त। अनि यहाँ मलाई चाहिँ मन्दिरको भाइब्स आइहाल्छ क्या, अनि म चाहिँ ढोक्दै हिँड्छु क्या। अनि अनुपले चाहिँ होइन मन्दिर होइन बस्ने ठाउँ हो भन्नुहुन्छ कति ठाउँमा चाहिँ। म चाहिँ त्यस्तो मन्दिर जस्तो लाग्छ। अनि लोकेसन एकदमै राम्रो ठाउँ रहेछ। अनि सबैजना दिदी हाम्रो लोकेसन भनिदिनुहोस् त।
हाम्रो लोकेसन चाहिँ तपाईँहरूले स्पाइस मण्डला भनेर गुगलमा पनि खोजेर आउन सक्नुहुन्छ। हामी गुगलमा पनि अपडेट भइसकेका छौँ र यदि थाहा छैन भने चाहिँ यो के भन्छ अरे गोल्डन टेम्पल नजिकै हो, ठ्याक्कै चौबाटोमै छ।
ल सबैजना आइदिनु होला, सपोर्ट गर्नु होला। अनि के कस्तो छ हजुरहरूले पनि चाखिदिनु होला। मिठो मिठो चिज छ है साथीहरू, एकदम एक्स्ट्रा एक्स्ट्रा है।
पूजा गऱ्यौँ दिदीसँग।
अनि तपाईँलाई त्यत्तिकै अल्छी लागिरहेको छ नि त्यो बस्दाखेरि, हजुरहरूले एकदम टाइम पास गर्नको लागि यहाँ गेमहरू पनि सबै राखिदिनु भएको छ, एकदम इन्जोय हुन्छ। हाम्रो मेन कुरा चाहिँ एकदम टाइम स्पेन्ड गर्न चाहिँ बवाली हुन्छ साथीहरू। यहाँ हामी चाहिँ दरबारमार्गमा आइसकेको छौँ। यहाँ चाहिँ अब अनुपले मैले होइन जे पनि सामान हेर अनुपले किनिदिनुहुन्छ अरे।
त्यसो होइन, खास चाहिँ के हो भने साथीहरू, साउन महिना लागेको छ।
साँच्चीकै के त्यसो होइन? होइन त्यसो होइन भन्नु त अहिले कहिले के भनेको?
मैले भनेको मतलब साउन महिना लागेको छ अहिले होइन। साउन महिनामा मैले केही किन्न सके पनि
होइन, मैले तपाईँको लागि व्रत लिइसकेपछि मैले जे भन्नु त्यही किनिदिनु पर्छ त बाबा।
किनिदिन्छु नि त, तर मैले मनमा सोचेको छु नि त एउटा कुरा त।
के कुरा
साउन महिना लागेको छ, केही किन्न नसके पनि मेरो वाइफलाई चाहिँ अब हरेक कामहरू उसले त इम्पोर्टेन्ट लिएर गर्छ नि त, घरको उही हो लक्ष्मी होइन। जतिखेर पनि उसलाई टाइम टेबल चाहिन्छ क्या साथीहरू, फोन खोल्नु उसलाई गाह्रो हुन्छ। त्यही भएर उसलाई मैले स्पेसल समय किनिदिन आँटेको छु। उसको राम्रो समय चलोस्, घरको उसको राम्रो समय चल्यो भने हामी सबैको राम्रो समय चल्छ है।
के तपाईँले भन्नुभएको घडी?
यस,
होइन घडी त म लाउँदिनँ, हुँदैन।
त्यही लाउनु पऱ्यो, भित्ते घडी लाउने होइन।
अँ हुँदैन हुँदैन, कहाँ हुन्छ त्यसरी? ए हुँदैन, के अरे त्यसो हुँदैन है साथीहरू। होइन कहाँ मलाई त्यस्तो फकाएर ल्याए हिँड दरबारमार्गमा तिमीलाई म जे भयो भने एउटा किनिदिन्छु भन्नुभयो, अनि मैले लिएर आएको यहाँ। अनि अहिले के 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 पो हेर्नुहुन्छ, के किनिदिनुहुन्छ अनुपले म भन्छु है। अहिले चाहिँ हामी यहाँ यो प्लाजाको नाम के हो? यो दरबारमार्ग। कति राम्रो राम्रो ठाउँ छ हौ भगवान्, कस्तो सफा छ है यतातिरको प्लाजाहरू कति सफा छ। अनया ह्याप्पी
ह्याप्पी भन।
ह्याप्पी। खोइ अनयालाई चाहिँ के दिनुभयो बाबाले?
अनयालाई यहाँ मैले यो बल किनिदिएको।
यति गरियो मैले, यति गरेँ साथीहरू।
कस्तो लाग्यो त तिमीलाई तिजको भाग? के अरे तिजको के भन्छ अरे? तिजै होइन,
तिजको भाग साउनको भाग हो यो, तिजको भाग त बाँकी छ त।
तिजको, ए तिजको होइन, साउनको भाग।
यो चाहिँ एक महिनासम्म मैले अनुपको लागि व्रत लिएको चाहिँ मैले यस्तो सामानहरू किनेको छु। अनुपको फेभरेट घडी मैले लिएको छु, कुन लिएको छु, कुन मोडलको लिएको छु अहिले देखाउँछु म गएर। र यहाँ पनि मेरै हो, अनि यो पनि मेरै हो। आज त मेरो त दसैँ छ, दसैँ।
अनयाको
मैले होइन एउटा के लिन्छु नर्मल तरिकाको भन्ने सोचेको थिएँ, तर अनुपले जे पनि किन भनेपछि ठिकै छ, युज हुने किनौँ न भनेर चाहिँ मैले किनिसकेको छु। अनि तपाईँलाई यत्रो पैसा जाँदाखेरि चाहिँ कस्तो भइरहेछ?
मलाई कस्तो पनि भएको छैन। यो त गयो चाहिँ कहाँ गयो त?
कहाँ गयो?
घरकै लक्ष्मीमा, त्यही भएर पो त।
ए यतिको हुनु पर्यो, यतिको हुनु पर्यो क्या साथीहरू होइन, सपोर्ट गर्ने कुरा, सपिङ गरिदिने।
अब यो हेरेर भए पनि तिमीलाई मोटिभेट हुन्छ क्या यो महिना व्रत लिनको लागि।
मैले सोचिरहेको थिएँ लिन्छु, कठोर लिन्छु भएन लिन्छु।
लिनु पऱ्यो नि
अनि अब गएर कान्छीलाई पनि मेहेन्दी लगाइदिनु पर्नेछ, चुरा लिनुपर्नेछ, जेठीलाई पनि उसको भाग दिनुपर्नेछ, चुराहरू लगाइदिनु पर्नेछ।
जेठीलाई,
गाह्रो छ अहिले चाहिँ। अहिले त मेरो सपिङ सकियो। अनयाको हिजो गरेको सपिङ थाहा छ तपाईँलाई?
उसको चाहिँ सस्पेन्स नदेखाइकन
उसको चाहिँ एकदम अन the spot भइहालेको थियो, किनभने ड्रेस लिएर आएको थियौँ अलिकति, अनि हामी धेरै दिन बस्यौँ, त्यही भएर चाहिँ। अनि अहिले पानी परेर एकदमै उयो भएको थियो र नानीलाई चाहिँ अलिक गाह्रो भएको थियो, अनि लुगाहरू उसको लागि सपिङ गरिदिउँ। अनि मेरो लागि चाहिँ यो चाहिँ एकदमै अनएक्सपेक्ट सपिङ भयो मेरो। यो चाहिँ एकदमै धेरै नसोचेको कुराहरू भयो भन्नाले अब एक्सपेक्ट त राखेको थिएँ बुढासँग, मैले यो किनिदिनु न भन्दाखेरि चाहिँ नाइ चाहिँ अहिलेसम्म भन्नुहुन्न कि हो कि होइन भन त।
भन्दिनँ पनि।
अनि तर मैले यो चुज गर्छु भनेर चाहिँ मलाई चाहिँ थाहा थिएन। तर जस्ट मैले के के किनेँ म अहिले भन्छु।
घरमा गएर।
एकदम एक्साइटेड छु म।
ल साथीहरू, अब हामी चाहिँ गाडीको वेटिङमा छु है।
ह्याप्पी अनया?
ह्याप्पी।
ह्याप्पी। दिदीलाई कति मिस गरिरहेछौ तिमीले? दिदीलाई मिस गरेको छैनौ? I love you भन दिदीलाई।
I love you.
अबि I love you भन।
I love you.
I love you. यो नक्कली त ठुली भइसक्यो हौ। ल माम खानुपर्छ। बाबा र तिमी आज।
आज भन।
आज।
अचारमा चोपेर खाने होइन त, ठुलो मान्छे जस्तो गर्छ या। त्यो हेर न।
उसलाई स्पाइसी मनपर्छ।
Oh no, no, I don't touch, don't touch.
Spicy मनपर्छ नि त उसलाई। अनि खाऊ न।
अरूले चलाएको देख्छ कि, त्यो भएर त्यस्तो खानुपर्छ।
खाऊ है खाऊ बाउ छोरीको। लु नानीलाई खिलाउ न खाना, अनि तिमी पनि खाऊ। अनि साथीहरू, हामी चाहिँ अब खाना खाइसकेपछि चाहिँ हाम्रो अनबक्सिङ। अब साथीहरू, हामी चाहिँ खाना खान यहाँ आउँछौँ। यहाँ चाहिँ एकदमै मैले अघि पनि भनेको थिएँ हजुरहरूलाई, यहाँ चाहिँ एकदमै धेरै मलाई चाहिँ एकदम शाकाहारी, एकदम भेज बनाइदिनुहुन्छ। अनि यहाँ खाइरहेको छौँ एक हप्ता भयो। भोलि चाहिँ अब आफ्नो घर जाँदैछौँ। अनि हामीले सपिङ गरेको चाहिँ अनुपले चाहिँ मलाई साउनको के भन्छ गिफ्ट दिनुभएको छ। के दिनुभएको छ भने नि साथीहरू, यो देखाउँछु। अनुपको चोइस है, यो चाहिँ मेरो होइन। यो चाहिँ के छ यहाँ थाहा पाइसक्नु होला हजुरहरूले। यो चाहिँ घडी रहेको छ। उहाँले चाहिँ एकदमै मेरो बुढीको राम्रो समय चलिराखोस् भनेर दिनुभएको छ।
यतिको त डिजर्भ गर्छ नि त साथीहरू बुढीले, होइन?
मैले चाहिँ सोचेको थिएँ, मैले गरेको सपिङहरू चाहिँ खासै यस्तो हो क्या, यस्तो हो होइन। यो यहाँ चाहिँ के छ म भन्छु, यो चाहिँ मैले खासै गरेको सपिङ हो भन्नाले म चाहिँ बुढालाई यस्तो यस्तो किन्न लाउँछु भनेर सोचेको थिएँ, तर यो पनि किनिदिनु भयो। अनि यो चाहिँ एकदमै ठुलो सरप्राइज हो मेरो लाइफकै सबैभन्दा हुन्छ नि, के भन्छ, घडी चाहिँ मैले यत्रो धेरै महँगो लगाएको थिइनँ है साथीहरू, र प्राइस चाहिँ म भन्दिनँ कति हो के हो, आफै गेस गर्नु होला। र यो चाहिँ रहेको छ हाम्रो के ब्रान्डको?
सेको। एसई के हो, सेको। म त साइको भन्थेँ क्या साथीहरू पनि, साइको, सेको
अब हामीले चाहिँ है, यो चाहिँ मेरो बुढाले किन किनिदिनु भयो, म त्यो एक दुईवटा कुरा राख्छु ल हजुरहरूलाई, किनभने मेरो युट्युब परिवारहरूलाई मेरो हरेक कुराहरू थाहा हुन्छ नि त होइन, सबै कुरा थाहा हुन्छ। त्यही भएर मैले चाहिँ मेरो युट्युब परिवारहरूलाई मेरो बुढाले यत्रो मेहनत गरेर मलाई यति धेरै
मैले अस्तिदेखि याद गरिरहेको थिएँ साथीहरू होइन, उसले जतिखेर पनि भिडियो बनाउँदाखेरि सबैको के अरे त्यो साउन्ड लाग्यो, सबैको साउन्ड लाग्यो, मेरो चाहिँ लाग्यो।
यत्रो धेरै। यो चाहिँ बिल रहेछ।
तर मैले जस मैले एकछिन मैले मनमा सोचिरहेको थिएँ क्या, ए बाबा हामी त काममा आएको नि त, तै पनि मैले उसलाई चाहिँ मेरो एक प्रकारले दिन्छु सोचिरहेको थिएँ।
होइन, तर मैले यति धेरै
मेरो वाइफलाई ऊ खुसी हुनु नै हाम्रो जस घर परिवारको खुसी हुनु हो नि त। र मैले अब जस मैले यो ब्रान्डको दिएँ भन्दैमा त्यो ठुलो कुरो होइन क्या, तर पहिले पनि मैले उसलाई त्यो 200-300को चुरा दिँदा पनि ऊ खुसी नै थियो। तर यति क्षमता हुनु भनेको हामी बुढाबुढी मिलेर हजुरको सपोर्टले, हजुरको मायाले हो नि त। तर मैले चाहिँ उसलाई चाहिँ यो गिफ्ट चाहिँ अनएक्सपेक्टेड, उसले सोचेको थिएन।
म त घडीमा त यस्तो, म त
उसले जस उसले सोच्दैन, तर मैले उसलाई दिएको किनकि उसले डिजर्भ गर्छ यति चाहिँ भनेर मैले दिएको मेरो वाइफलाई, यति चाहिँ डिजर्भ गर्छ मेरो वाइफले।
यो चाहिँ सबै कार्डहरू हो होइन, यो चाहिँ। अनि त्यहाँपछि अनि घडी चाहिँ कस्तो छ र अनि घडी चाहिँ के भनेर दिएको भन्नु न उहाँ सरहरूले।
अनि साथीहरू त्यहाँ किन्न गयौँ, तर यो पिस चाहिँ वर्ल्डमा 500 पिस छ भनौँ, लेडिजको भयो वर्ल्डमा 500 पिस, नेपालमा एक पिस आएको छ, यो नेपालमा एक पिस आएको छ भनेर।
नेपालमा एक पिस मात्रै आएको छ भन्नुभएको छ है।
अनि मैले भने यही दिनुहोस्
त्यहाँपछि अनुपले के भन्नु भने यही नै दिनुहोस्, मेरो बुढीले एक पिस हो भने यही नै लाउनुहुन्छ भन्नुभयो क्या।
यति त डिजर्भ गर्छ मेरो वाइफले,
कस्तो हुन्छ नि साथीहरू, यो खुसीको सीमै छैन। अब बुढाले यतिको के अरे सरप्राइज दिँदाखेरि कस्तो हुन्छ त्यो त अब एउटा श्रीमतीलाई मात्रै थाहा हुन्छ होइन।
यति चाहियो नि त साथीहरू,
अब दिँदाखेरि ठुलै धेरैको दिँदाखेरि मात्रै खुसी हुने होइन, हामी छोरी मान्छे जस्तो पनि खुसी हुन सक्छौँ र तर पनि यति धेरै राम्रो एक्सपेक्ट त गरेको थिएन, तर पनि पाएँ फाइनली। हाम्रो चाहिँ मेरो चाहिँ गिफ्ट यो रहेको छ।
ल
हजुरहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ एकदमै धेरै राम्रो लागेको छ मेरो बुढाको चोइस। अनि यो चाहिँ एकदमै, यो चाहिँ के भन्छ, कुन मेटलको भन्छ त्यो मलाई भन्न आउँदैन साथीहरू, त्यो आफै बुझ्नु ल। यो घडी चाहिँ यो रहेको छ। अनि यसको यो सबै यसको चाहिँ यहाँ हुँदो रहेछ क्या सबै, यो के भन्छ यो नम्बरहरू, अनि भित्र कुन कम्पनी के अरे कुन चाहिँ मिसिन लागेको छ सबै यहाँ हुँदो रहेछ है।
यो नम्बर कम्पनीको त्यो
मलाई पनि थाहा थिएन, उहाँहरूले भन्नुभएको बुझाउनु भएको, अनि हामीले चाहिँ मैले याद गरेको कि यो घडीलाई चाहिँ किन यति धेरै महँगो भन्दाखेरि चाहिँ अनि नेपालमा एक पिस मात्रै छ अरे साथीहरू यो घडी चाहिँ, त्यो कि मेरो हातमा हुनेछ।
ओरिजिनलको चाहिँ नेपालमा अब एक पिस छ यो। अब यो टाइम हेरेर उसले हाम्रो बुढाको अचारको थर्ड ब्रान्च चाहिँ ओपनिङ गर्छ, किनकि उसको सही समय।
म त त्यो त गर्छु त, अनि पहिला चाहिँ अब कस्तो खालको।
तर यो नि त अब यो लगाएपछि त उसको सही समय हुन्छ नि त, कतिखेर ओपनिङ गर्ने कतिखेर उठ्ने, अब टाइम होस् क्या, हातैमा झुन्डाइरहेको छु जतिखेर पनि। अब
अनि यो चाहिँ मेरो बुढाले दिनुभएको मेरो गिफ्ट है।
कस्तो देख्यो भाइ,
कस्तो देख
दामी देख्यो हजुर।
है,
कस्तो देख्यो हजुरहरू पनि भन्नुहोस् है।
मलाई चाहिँ अब बुढाको चोइसमा हो यो चाहिँ होइन। मैले चाहिँ अर्कै टाइपको लिन आँटेको थिएँ, उसलाई अब किनिदिने हो भने ठिकै छ म अर्को लिन्छु भनेको थिएँ। उहाँलाई चाहिँ ब्ल्याक मनपर्छ र हाम्रो सबै।
तिमी प्रायः कुर्ता लगाइरहेको छौ, अनि त्यही भएर अनि फेन्सी यस्तै भनेर राम्रो हुन्छ।
अनि यस्तै यो चाहिँ अब प्राइस चाहिँ म भन्दिनँ कति के हो भने, किनभने यो मेरो बुढाले दिनुभएको जतिसुकै भए पनि मेरो लागि एकदमै ठुलो, एकदमै यो कुनै केही किमतै छैन क्या साथीहरू। अनि ल साउन्ड त मेरो कस्तो राम्रो भयो साथीहरू, के भन्नु साउन्ड त मेरो।
अब मेहन्दी चाहिँ घरमा गएर लगाइदिन्छु ल।
अनि एउटा कुरा सुन्नु न, म व्यापारी हो नि त होइन, अनि मैले सर्टहरू लाउने भनेको नर्मली म चाहिँ अब हजुरहरूसँग चाहिँ एकदम मनकै कुरा अब जे छ म त्यही फ्याक्ट कुरा गर्ने हो होइन। मैले चाहिँ जिन्सको सर्ट चाहिँ अहिलेसम्म मैले हुन त ब्रान्ड भएपछि पर्छ नै पर्छ, तर नर्मली म आफ्नो मैले आफूले किनिराख्दाखेरि चाहिँ कस्तो भने म नर्मली पनि 2500 3000सम्मको चाहिँ किन्थेँ क्या, तर मलाई यति धेरै मन पऱ्यो होइन यो सर्ट। त्यहाँपछि नि
मेरो
यो सर्ट जिन्स सर्ट, अनि त्यहाँपछि नि यो चाहिँ ब्रान्डको रहेछ, कुन ब्रान्डको अरे, ग्यापको अरे साथीहरू।
ग्याप
मलाई त अनि एउटा कुरा भन्नु न, म लाठी हो कि बाठी हो कि थाहा भएन, म सिधै पसेँ। अनि त्यहाँपछि नि मलाई मन पऱ्यो, बाबा किनिदिनु न भनेर भनेको। पहिला चाहिँ हामी उयसमा गयौँ, के अरे यो उसको नाम बेसमार्कमा।
बेसमार्क
यहाँ चाहिँ एकदमै राम्रो क्वालिटीमा पाउँछ नि त सामानहरू सबै, सस्तो भनौँ न, सस्तै राम्रो, हामी छोरी मान्छेको लागि एकदम राम्रो छ क्या। यहाँ चाहिँ धेरै महँगो हुँदैन, 1200 800 हो त्यस्तो त्यस्तै हुन्छ। हाम्रो लेडिसहरूको लागि चाहिँ डेली युज गर्नलाई ड्रेसमार्कको चाहिँ एकदमै राम्रो लाग्छ मलाई पनि। यो भयो चिनोको भयो, प्राइस एकदमै राम्रो छ। अनि त्यहाँपछि मलाई चाहिँ यस्तो यस्तो प्राइसहरूमा भयो भने हामी डेली युज गर्ने हुन्छ नि त। तर यो चाहिँ मैले अहिलेसम्म यो सर्टहरू मसँग कति छ क्या, मलाई पैसा चाहिँ गएको चाहिँ यसमा लाग्यो क्या। तर अब ब्रान्ड भनिसकेपछि त अब आफू पनि अब त्यति साह्रो त अब अबुझ त होइँदैन नि त, ब्रान्डलाई पढ्ने हो होइन।
पक्कै पनि होला महँगो।
तर साथीहरू अब सर्ट चाहिँ मैले लाइफमा फर्स्टचोटि हो यति महँगो सर्ट लगाएको, यत्रो चाहिँ लगाएको थिइनँ, तर पनि बुढाको चोइस हो भनेर चाहिँ लाएँ है। अनि त्यहाँपछि यो किनिदिनु भयो। अनि त्यहाँपछि प्यान्ट छ अनि टी सर्ट है।
साउन्ड गिफ्ट
यो मैले तिनवटा किनेँ होइन, यो टी सर्ट किनेँ, अनि त्यहाँपछि प्यान्ट किनेँ, अनि त्यहाँपछि एउटा यहाँ अर्कै के किनिदिनु भयो।
किनिदिनु भयो उहाँले,
तिनवटाको होइन 2500 कति मात्रै भएको थियो, तर एउटाको यहाँ कति धेरै भयो क्या।
उहाँले किनिदिनु भयो
उहाँले किनिदिनु भयो, मेरो पति देवले किनिदिनु भयो। मेरो पति देवको लागि आयु लामो साउन्डमा तिजको अझै छ नि फेरि बाँकी।
साउन्डमा।
अनि
मलाई अहिलेसम्म याद आउँछ साथीहरू होइन, पहिले मैले उसलाई बिहे गर्दाखेरि कालो कुर्ता सुरुवाल लाएर गएको थिएँ क्या ऊ माइत। अनि के भन्नु भन्नु त्यो हाम्रो मम्मीले लाउँथ्यो त्यो हराइमा डर छैन त्यो सुन जस्तो, त्यो सुन हो भनेर देखाउनको लागि लाएर गएको क्या ऊ माइतमा।
भन न भन, उयो ग्यारेन्टी क्या, अहिले ग्यारेन्टी हुन्छ नि, ग्यारेन्टी। अब इज्जत त ढाक्नु पऱ्यो नि त। अब यस्तो हुन्छ नि त, अब यस्तो हुन्छ क्या त्यस्तो कुराहरूमा चाहिँ होइन, हामी छोरी मान्छेलाई धेरै असर पार्छ क्या त्यस्तो कुराहरूले। अब हुन त अब सबैको नहोला, तर हाम्रो चाहिँ रियालिटी चाहिँ अब त्यसरी भएको, किनभने अब यस्तो हुन्छ नि त, अब छोरी मान्छे भइसकेपछि अब बुढाको के अरे उसको बुढाले के दियो कसो दियो भनेर अब छिमेकीलाई धेरै चासो निदो खुसी हुन्छ क्या।
त्यतिमा पनि जे होस् हामी खुसी नै थियौँ। हराइमा डर छैन भन्ने त्यो सुन थियो क्या एउटा, त्यो हातमा लाउने कङ्गन
अनि त्यही भएर हामीले चाहिँ अब मैले दिमागमा चाहिँ मैले सुन भएर बनाएर लगाएको थिएँ क्या, त्यो के भन्छ त्यो ग्यारेन्टी क्या, हाम्रो मम्मीले लाउनु भएको थियो नि त।
कङ्गन हराइमा डर छैन त्यो,
अनि त्यहाँपछि अनि त्यो चाहिँ पुरा धोएर ओरेर त्यो लाएर गएको थिएँ क्या।
त्यही खोजेर सरसफाइ गरी
अनि त्यहाँपछि त्यतिखेर अब हाम्रो कमाइ दमाइ थिएन, त्यही भएर अब हामीले आफूले मेहनत गरेर कमाएको पनि थिएनौँ नि त, अनि त्यो चिज पनि भएको थिएन। र अहिले त्यो कुराहरूलाई चाहिँ देख्दाखेरि चाहिँ कस्तो हुन्छ नि, एउटा सपना जस्तो लाग्छ क्या, हाम्रो त्यस्तो दिनहरू पनि थियो जस्तो लाग्छ। तर त्यो दिन हुन आवश्यकता छ, किनभने दुःख पछि सुख आएको र दुःखमा साथी को थियो, कसले सपोर्ट गर्यो भनेर चाहिँ त्यो चाहिँ कहिले जिन्दगीमा बिर्सिनु हुँदैन क्या। अनि अहिले म जे ठाउँमा छु, मेरो बुढा जेमा हुनुहुन्छ, अहिले हाम्रो दुईजना मेहनत र स्ट्रगल होइन, स्ट्रगलले नै छौँ अहिलेसम्म चाहिँ।
अनि यही हो, हामी बुढाबुढी चाहिँ अब हामी साथी साथी पनि हामी बुढाबुढी नै हो, बुढाबुढी पनि बुढाबुढी नै हो। अनि त्यसपछि जिम्मेवारी भनेको हामीसँग फेरि परिपक्व पनि हामी नै छौँ। फेरि हरेक कुराको भूमिका निभाउनु पर्ने भएको छ, किनभने हामीसँग गार्जन भनेको हामी दुईजना हो क्या। त्यही भएर जेमा पनि सानो होस् गिफ्ट या ठुलो गिफ्ट होस्, हामी एकदमै धेरै खुसी छौँ। र फर्स्ट सुरुमा मैले मेरो बुढालाई दिएको भनेको हाम्रो नेपाली ब्रान्ड गोर्खा।
गोर्खा।
मैले एकदमै धेरै मेहनत गरेर मैले मेरो बुढालाई गिफ्ट दिएको थिएँ है साथीहरू, उसको बर्थडेमा।
त्यही भएर म चेन्ज गर्न चाहन्न।
उहाँले मैले भने चेन्ज गर न त भन्दाखेरि चेन्ज गर्नु भएन, यो तिम्रो फर्स्ट गिफ्ट हो भनेर भन्नुभयो। त्यहाँदेखि चेन्ज गर्नु भएन है। अनि मलाई चाहिँ एकदमै धेरै मनपर्छ गोर्खाको, अनि उहाँलाई मैले गिफ्ट दिएको थिएँ क्या।
तर यसको चेन्ज गरौँ भनेको फित्ता मैले पाएको छैन, कहाँ पाउँछु यो?
खुइलेर कस्तो भइसकेको छ।
हो, यो ब्रान्डै कहाँ छ क्या?
अनि त्यहाँपछि नि अब त्यही हो, दुःख पछि सुख आउँछ है। हाम्रो चाहिँ लाइफमा त्यही भएको र स्ट्रगल हामी बुढाबुढी अझै धेरै गर्नेछौँ। र आफूले जति हुन्छ नि, जति सपनाहरू देखेको छ त्यो सबै पुरा गर्छौँ क्या हामी, किनभने हामी हाम्रो लागि कमाएको हो, हाम्रो छोरीहरूको लागि कमाएको हो, हाम्रो उज्जवल भविष्यको छोराछोरीहरूको लागि कमाएको हो हामी। मलाई चाहिँ त्यो लाग्न थाल्यो क्या अहिले चाहिँ आएर, होइन हामीले हरेक कुराहरू चाहिँ अन्डरस्ट्यान्डिङ गर्नु हुँदैन, कमाइसकेपछि चाहिँ हामीले केही न केही चाहिँ हामीले पनि आफ्नो लागि चाहिँ गर्नुपर्छ है बुढा भनेर भनेका छौँ। किनभने हामी छोरीहरूको लागि पनि हामीले आफ्नो साइडबाट हामीले बचत गर्नेदेखिको लिएर इन्सुरेन्सदेखिको लिएर सबै हामीले गरिरहेको छौँ। र हाम्रो लागि पनि इन्जोय गर्ने टाइममा गरौँ न, भोलिको दिनमा यो समय यो पल त हामीले किनेर किन्न सकिँदैन जतिसुकै भए पनि। अनि यही पललाई नै हामी एकदम धेरै इन्जोय गर्छौँ, आजलाई नै इन्जोय गर्ने हो क्या, भोलिको दिनमा देखाइजान्छ, भोलिको दिनको लागि पनि सोच्नुपर्छ हामीले। तर त्यो विषयमा चाहिँ हामीले एकदमै धेरै सोचेको छौँ होइन, एकदमै परिपक्व नै भइसक्यौँ क्या अब त हामी, उमेरले पनि अनि व्यवहारले पनि क्या है।
ऊ खुसी हुनु नै मेरो लागि खुसी हो,
अनि त्यहाँपछि त्यही हो हाम्रो चाहिँ, मेरो चाहिँ साउन एकदमै
अनि एउटा कुरा ऊ बोलेपछि अरू कसलाई पनि बोल्न दिँदैन नि फेरि।
ल ल ल बोल बोल।
म बोल्दिनँ नि अब।
बोल भनेको।
बोल्दिनँ म।
म ल त्यसो भए म साथीहरू म लाउँदिनँ है अब।
होइन, होइन, बोल्छु।
होइन, होस्, लाउँदिनँ।
म त के भन्छ नि, ऊ खुसी हुनु नै घरमा सबै खुसी हुन्छ, किनकि मेन ठुलो लक्ष्मी त उही हो नि त।
ठुलो लक्ष्मी अरे।
महालक्ष्मी।
अनि दुर्गा काली कतिखेर हुन्छ?
उनीहरू त सानो सानो लक्ष्मीहरू हो।
दुर्गा काली चाहिँ हुन्छ कि हुँदैन?
नहोस् हौ अबि, नहोस् दुर्गा काली चाहिँ भयो।
काली हुँदा कस्तो हुन्छ?
काली हुँदा अनालाई थाहा छ। भन्दै अनाया।
यही हो साथीहरू। अब यो पालो अब अस्तिको सोमबारमा मैले उयो गर्न पाइनँ, चुराहरू लाउन पाइनँ, मेहेन्दीहरू लाउन पाइनँ। अब आउने सोमबार चाहिँ लाएर मजाले पूजाहरू गर्छु ओर्छु। अनि त्यहाँपछि घरमा गएपछि चाहिँ अर्कै महसुस हुन्छ क्या, आनन्द हुन्छ है। त्यही नै हो। अब अनायाको पनि दिनभरिको यो निन्द्रै उयो भएको छैन क्या, पुगेको छैन। अब घरमा पुगेपछि अनुप र मेरो काम एकदमै धेरै गर्नुपर्ने छ। त्यही हो साथीहरू, अब साउनको गिफ्ट पाएँ, खुसी नै छु। बुढाले दिएको झन् त्यही माथि डबल खुसी। अनि ल, यो आजको भ्लग चाहिँ यति नै है साथीहरू। अब हामी भोलि जाँदैछौँ, भोलिको भ्लग नयाँ नयाँ दिन नयाँ भ्लग लिएर आउनेछौँ।
भोलि हामी इटहरी।
ल, ओके, बाई बाई।